अब सभामुख को बन्ला? सोबिता, जगदीश, दीपक, प्रतिभा कि डिपी? प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु हुने तयारीसँगै देशको राजनैतिक वृत्तमा सबैभन्दा चासोको विषय बनेको छ अबको सभामुख को बन्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्पष्ट बहुमत नजिक पुगेको सन्दर्भमा सभामुख चयनमा उसैको निर्णायक भूमिका रहने देखिएको छ। त्यसैले पार्टीभित्रैबाट चर्चामा आएका पाँच अनुहार डिपी अर्याल, दीपक बोहरा, सोबिता गौतम, प्रतिभा रावल र जगदीश खरेल मध्ये कसले अन्तिम बाजी मार्ला भन्ने बहस तीव्र बनेको छ। संविधान अनुसार सभामुख संसदको कार्य सञ्चालन, विधेयक प्रमाणीकरण, बैठक सञ्चालनदेखि निर्णय प्रक्रियासम्मको प्रमुख जिम्मेवारी वहन गर्ने पद हो। त्यसैले यो पद केवल राजनैतिक मात्र नभई संस्थागत सन्तुलनको केन्द्र पनि मानिन्छ। अझ सभामुख निर्वाचित भएपछि दलीय राजनीतिबाट अलग रहनुपर्ने भएकाले पार्टीभित्र प्रभावशाली तर दैनिक शक्ति संरचनाबाट टाढा रहन सक्ने पात्रको खोजी भइरहेको छ। सुरुवाती चरणमा डिपी अर्याल डोलप्रसादको नाम सबैभन्दा बलियो रूपमा अघि आएको थियो। सन्तुलित, परिपक्व र नेतृत्वको विश्वास जितेका उनी अनुभवी पात्र मानिन्छन्। तर पार्टीका प्रमुख निर्णयहरूमा उनको अनुपस्थिति खड्किन सक्ने आकलनले उनको सम्भावना केही कमजोर बनाएको देखिन्छ। अर्कोतर्फ उनलाई गृहमन्त्री बनाउने चर्चा समेत चलिरहेकाले सभामुखमा उनको सम्भावना झन अनिश्चित बनेको छ। दीपक बोहरा अर्को सम्भावित नाम हुन्। पार्टी सचिवालय सदस्य भए पनि हाल उनको भूमिका सीमित छ, जसले सभामुखका लागि उपयुक्त नन एक्टिभ पावर प्रोफाइल दिन्छ। नेतृत्वसँग नजिक रहँदै काम गरेको अनुभव र विश्वासका कारण उनको नाम बलियो दावेदारका रूपमा उभिएको छ। यस्तै युवा र ऊर्जाशील अनुहारको रूपमा सोबिता गौतमले पनि आकांक्षा देखाएकी छन्। तर उनी कानून मन्त्रीको चर्चामा बढिरहेकाले सभामुखमा उनको सम्भावना मध्यम देखिन्छ। पूर्व सभामुख इन्दिरा राणा मगर पनि दावेदार सूचीमा रहे पनि उनलाई सामाजिक मन्त्रालयतर्फ लैजाने सम्भावना बढी देखिन्छ। यसबीच सबैभन्दा चासोको केन्द्र बनेकी छन् प्रतिभा रावल। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेकी र पार्टी सभापति रवि लामिछानेको निकटमा रहेर काम गरेकी रावललाई युवा, सक्षम र फ्रेस फेस रूपका रूपमा प्रस्तुत गरिएको छ। पार्टी नेतृत्वले नयाँ छवि निर्माण गर्न चाहेको सन्दर्भमा उनको सम्भावना दिनदिनै बलियो बन्दै गएको बताइन्छ। तर नेतृत्वसँगको निकटताले सार्वजनिक रूपमा आलोचना निम्त्याउने जोखिम पनि उत्तिकै छ। अर्कोतर्फ अनुभवी र पुरानो राजनीतिक पृष्ठभूमिका जगदीश खरेलको नाम पनि चर्चामा छ। विशेष गरी वरिष्ठ नेता बालेन शाह निकट समूहबाट उनको नाम अघि सारिएको बताइन्छ। यद्यपि पार्टीभित्र उनको चर्चा अपेक्षाकृत कमजोर देखिन्छ। समग्रमा हेर्दा सभामुख चयन केवल व्यक्तिको छनौट नभई रासोपाको राजनीतिक सन्देश र भावी रणनीतिसँग पनि जोडिएको छ। पुरानो अनुभव रोज्ने कि नयाँ पुस्तालाई अवसर दिने भन्ने दोधारबीच पार्टी उभिएको देखिन्छ। वर्तमान संकेतहरू हेर्दा प्रतिभा रावलको सम्भावना सबैभन्दा बलियो देखिए पनि अन्तिम निर्णय भने पार्टीको केन्द्रीय समिति बैठक र आन्तरिक सहमतिमा निर्भर रहनेछ। अबको केही दिनमै हुने निर्णयले न केवल संसद सञ्चालनको दिशा तय गर्नेछ, बरु नयाँ राजनैतिक शक्तिको चरित्र कस्तो हुने भन्ने संकेत पनि दिनेछ।